जम्मू कश्मीरबाट लद्दाखलाई अलग गर्ने क्रममा भारतले हालै राजनीतिक नक्सा सार्वजनिक गर्यो, जसमा नेपाली भूभाग कालापानी र लिपुलेख क्षेत्रलाई भारतको क्षेत्रमा पारिएको छ। यस विषयले नेपालमा ठूलै तरङ्ग ल्याइदिएको छ। सरकार स्वयं, राजनीतिक दल तथा नागरिक समाजले यसको विरोध जनाइरहेका छन्। आखिर नेपाल र भारतबीचको कालापानी विवाद के हो त? मात्र 35 वर्ग किलोमिटर क्षेत्रको कालापानी नेपाल, भारत र चीनसँगको सीमामा पर्छ, जुन रणनीतिक हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। सन् 1815 को डिसेम्बर 2 मा इस्ट इन्डिया कम्पनी र नेपालबीच सुगौली सन्धि भयो। उक्त सन्धिमा नेपालका तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा इस्ट इन्डियाका तर्फबाट लेफ्टिनेन्ट कर्णेल पेरिस ब्राड्सले हस्ताक्षर गरेका थिए। सोही सन्धिको धारा 5 अनुसार नेपालका राजा र तिनका उत्तराधिकारी वा वारेसले काली नदीको पश्चिममा पर्ने देशहरूसित सम्बन्ध र दाबी परित्याग गर्ने तथा ती देशहरू वा तिनका बासिन्दासित कुनै चासो नराख्ने भन्ने उल्लेख थियो। त्यसैअनुसार नेपालको पश्चिमी सिमाना महाकाली नदीको पूर्व कायम भयो। सोही सन्धिका कारण महाकाली नदीको माथिल्लो भेगमा रहेको ब्यास क्षेत्रका 12 गाउँहरू दुई देशतिर बाँडिए, जसमध्ये गुन्जी, नाभी, कुटी, टिङ्कर र छाङ्ग्रू लगायतका 6 गाउँ नेपालतिर परे भने अरू 6 गाउँ भारततिर परे। सुगौली सन्धिपछि भारतले बनाएको नक्सामा पनि लिपुलेख कालापानी नेपालमै थियो। विक्रम सम्वत 2018 मा लिम्पियाधुरा क्षेत्रको गुन्जी, गर्ब्याङ र नाभी गाउँमा नेपालले जनगणना गराएको थियो। सन् 1962 मा भारत र चीनबीच अरुणाचल प्रदेशको विषयलाई लिएर सीमा विवाद चल्यो। विवादले उग्र रूप लिएपछि दुई देशबीच युद्ध भयो, जसमा भारततर्फ 1383 र चीनतर्फ 700 सैनिकको मृत्यु भयो। 20 अक्टोबर 1962 देखि 21 नोभेम्बर 1962 अर्थात् एक महिना एक दिनसम्म युद्ध चल्यो। त्यतिबेला भारतीय सेनाको एक मोर्चाले नेपालको लिम्पियाधुरा क्षेत्र अन्तर्गत लिपु भन्ज्याङबाट चीनसँग युद्ध लड्यो। त्यसपछिका दिनमा नेपाली भूभाग लिम्पियाधुरा क्षेत्रको कालापानीमा ब्यारेक बनाएर बस्न थाल्यो। सुरुमा सीमाचौकी स्थापना गरी केही प्रहरी जवान राखेको भारतले त्यसपछि अर्धसैनिक बल इन्डो टिबेटन बोर्डर पुलिस फोर्सको ब्यारेक नै स्थापना गर्यो। कालापानीमा भारतीय सेनाले कब्जा जमाएको बारे तत्कालीन कीर्तिनिधि विष्ट नेतृत्वको सरकारले कुनै प्रतिक्रिया जनाएन। कालापानी आएको केही समयमा भारतीय पक्ष काली नदी तरेर नेपाली भूमितर्फ अघि बढ्यो र लिपुलेखसम्म आयो र त्यहीँबाट खोलालाई काली नदी भनेर एकतर्फी घोषणा गर्यो। चीनसँगको युद्धपछि अन्य क्षेत्रबाट सेना हटाए पनि भारतले कालापानीबाट हटाएन। भारतीय अतिक्रमणलाई चीनले समेत साथ दिएको छ। लिम्पियाधुरा नेपालको हो, त्यसपूर्वको लिपु भन्ज्याङ पनि स्वतः नेपालकै हो। तर नेपाललाई जानकारी नदिई लिपुलेख भन्ज्याङबाट व्यापार आदानप्रदान गर्न चीन र भारतले 4 वर्ष अघि नै सम्झौता गरेका छन्। तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले यो सम्झौताका विषयमा भारतसँग जानकारी माग गर्यो र नेपालको एक विज्ञ टोली गठन गर्यो। टोलीले लिम्पियाधुरा नै काली नदीको मुहान भएको र नेपालको सिमाना नै त्यहीँ हो भन्ने प्रतिवेदन दियो। यो प्रतिवेदन अहिले त्यत्तिकै थन्किएको छ। अहिले कालापानी क्षेत्रलाई भारतको सीमाभित्र देखाइएको नयाँ नक्सा सार्वजनिक गरेको विषयमा बीबीसी नेपालीसँग कुरा गर्दै भारतीय सर्वेक्षण विभागका लेफ्टिनेन्ट जनरल गिरीश कुमारले दुई देशका धारणा भिन्न रहे पनि आफूहरूले विवादास्पद भूमि नमान्ने बताए। उनले भनेका छन्, नेपालले हामीले भन्ने गरेको कुरा स्वीकार्नै पर्छ भन्ने छैन, तर हामीले जे कुरा मानिरहेका छौँ त्यो भन्नु हाम्रो अधिकार हो। यो विषयमा चौतर्फी आवाज र विरोध उठेपछि नेपालको परराष्ट्र मन्त्रालयले कार्तिक 20 गते बिना नामको विज्ञप्ति जारी गर्दै कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने नेपाल सरकार स्पष्ट रहेको जनाएको छ। मन्त्रालयले दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयमा एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाललाई मान्य नहुने बताएको छ। यो सामग्री तयार पार्दासम्म यो विवादको विषयमा भारत सरकारले भने औपचारिक प्रतिक्रिया सार्वजनिक गरिसकेको छैन। यो सामग्री हामीले विभिन्न नेपाली तथा भारतीय पत्रपत्रिका, अनलाइन तथा विकिपिडियाबाट लिएका हौँ।